दर्शक महानुभावहरूमा नमस्कार। मैले आज लिएर आएको छु रेबिज। यो रेबिज रोग एक प्राणघातक रोग हो। यस रोगका विषाणु सङ्क्रमित कुकुरले टोकेमा मानिसको केन्द्रीय स्नायु प्रणालीमा सङ्क्रमण गर्दछन् र रोगका असरहरू देखा पर्दछन्। हालसम्म यो रोगको लक्षण देखा परेपछि उपचार छैन। त्यसकारण रोगबाट बच्नका लागि समयमा नै सचेत हुनुपर्दछ। यस रोगलाई पानीबाट डराउने वा हाइड्रोफोबिया रोग पनि भनिन्छ, किनभने रोग लागेपछि मानिस पानीसँग डराउँदछ। यो रोग लाग्नुको मुख्य कारण न्युरोट्रोपिक आरएनए समूहको रेडबो भाइरस हो। यो रोग लागिसकेपछि 3 हप्तादेखि 8 हप्तासम्म रोगका लक्षणहरू देखा पर्न सक्दछन्। यो रोग रेबिज लागेको कुकुर वा जनावरले टोकेमा व्यक्ति व्यक्तिमा सम्पर्क गर्नाले उपचार गर्दा सुई लगाउने क्रममा पनि एक व्यक्तिबाट अर्को व्यक्तिमा रोग सर्ने गर्दछ र मेनली सर्ने भनेको कुकुरको टोकाइबाट वा अन्य जनावरको टोकाइबाट रेबिज रोग सर्ने गर्दछ। रेबिज रोग लागेमा देखिने लक्षणहरू सुरुमा टाउको दुख्ने, ज्वरो आउने, वाकवाकी लाग्ने, बान्ता हुने, थकाइ लाग्ने तथा घाँटी दुख्ने, व्यक्ति उत्तेजित हुने, भ्रम हुने, मांसपेशी बाउडिने, चर्को आवाज तथा घामको प्रकाशसँग डराउने, आँखा धेरै यताउता चलाउने, डराएको तथा आत्तिएको जस्तो देखिने, रियाल, आँसु र पसिना बग्ने, श्वास प्रश्वास अङ्गमा प्यारालाइसिस हुने, आँखाको नानी अस्वाभाविक तरिकाले घुमाउने, रोगीले घाँटीबाट निल्न कठिन हुने, पानीदेखि डराउने, जनावरको जस्तो आवाज निकाल्ने, श्वास प्रश्वास प्रणाली, रक्तसञ्चार प्रणाली र स्नायु प्रणालीमा गम्भीर क्षति पुग्न गई मृत्यु समेत हुन सक्ने लक्षणहरू रहेका हुन्छन्। यस रोग लाग्नुभन्दा अगाडि अथवा रोग लागिसकेपछि निम्न कुरामा ध्यान दिनुपर्दछ। बिरामीलाई हावा र प्रकाश आउने कोठामा राख्नुपर्दछ। टोकेको ठाउँमा मनतातो पानी र साबुनले सफा गर्नुपर्दछ। रगत बगेको भए रोक्नुपर्दछ। कुकुरलाई पहिचानका लागि एक हप्तासम्म बाँधेर राख्नुपर्दछ। रेबिज विरुद्धको सुई लगाउनु पर्दछ। रेबिज रोग लागेको जनावरको दुध तथा मासुबाट पनि सर्न सक्ने भएकाले राम्रोसँग उमालेर तथा पकाएर मात्र खानुपर्दछ। घरपालुवा कुकुर बिरालोलाई रेबिज विरुद्ध खोप लगाउनु पर्दछ। यस रोगका बारेमा समुदायमा जनचेतना फैलाउनु पर्दछ आदि जस्ता क्रियाकलापहरू गरियो भने यस रोगबाट बच्न र बचाउन सकिन्छ। हस्त, धन्यवाद। यो भिडियो पुरै हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्त, नमस्ते।